सो पिसिओएस मलाई छ होइन, and I'm listening to you, diet सँगसँगै मैले के कस्ता कुराहरू गर्दाखेरि चाहिँ मेरो बडीलाई अलिकति इज हुनसक्छ होला भन्ने कोही अडियन्सको दिमागमा यो क्वेसन छ भने how can you address that?
डायटमा त अब एक्सटेन्सिभ, अब अरू पनि धेरै भिडियोजहरू पनि भेटिहालिन्छ होइन सोसियल मिडियामा। सो डायट प्लस एक्सर्साइज भनेको स्वेटिङ चाहिँ हुनै पऱ्यो। It's a kind of insulin resistance के बडीमा। सो पिसिओएसलाई हामीले इग्नोर गरेर राख्यो भने लङ टर्ममा हजुरलाई डायबिटिज हुन सक्ने चान्सेस भयो होइन। सो टु इग्नोर that, इन्सुलिनको सेन्सिटाइजेसन बडीमा बढाउनको लागि चाहिँ एक्सर्साइज चाहिँ गर्नै पर्यो, any form of exercise, and you should be sweating कि। So that helps a lot. Exercise गरेर वेट लस गरेर डायट कन्ट्रोल गर्दा नै तपाईँको more than 50% of the PCOS चाहिँ कन्ट्रोलमा आउँछ क्या आफै नै। So that's important.
PCOS भएर पनि प्रेग्नेन्सी पोसिबल चाहिँ छ?
पोसिबल छ।
पोसिबल छ। हेभी ब्लिडिङ हुने समस्या भए पनि प्रेग्नेन्सी पोसिबल?
एनिथिङ, जे समस्या भए पनि त्यसको सल्युसन चाहिँ छ क्या। अहिले साइन्स त त्यति डेभलप भइसक्यो नि त। सो एकदम माइनर माइनर प्रब्लमले गर्दा त्यो सबै भएन। जस्तो थाइरोइडमा पनि हेभी ब्लिडिङ हुनसक्छ नि। So there are so many causes. Cause पत्ता लागेपछि भनेको सिम्पल कज पत्ता लगाउन के गर्ने त भन्दा सिम्पल ब्लड टेस्ट, अल्ट्रासाउन्ड, त्यति गऱ्यो भने हामीलाई मोस्ट अफ the कजेसहरू त्यसमै थाहा हुन्छ कि। अनि त्यसलाई ट्रिट गरेर and then you can go for pregnancy.
केही समय सखीसँग, कन्भर्सेसन्स that care.